नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। विराटनगरस्थित एकीकृत भन्सार जाँच चौकी मंगलबारबाट सञ्चालनमा। प्रधानमन्त्री ओली र भारतीय प्रधानमन्त्री मोदीद्वारा संयुक्त रूपमा उद्घाटन। बैंकहरुको नाफा देखेर नआत्तिन उद्योगी व्यवसायीहरुलाई अर्थमन्त्री खतिवडाको आग्रह। अर्बमा कमाए पनि प्रति शेयर आम्दानी कम हुने भनाई। बैंक तथा वित्तीय संस्थाका पदाधिकारी सम्पत्ति शुद्धीकरण विभागको निशानामा। वित्तीय अपराध गर्ने जो कोही भए पनि कारवाहीको भागिदार हुने। राष्ट्र बैंकले 25% नाफा घट्ने गरी निर्देशन ल्याएको भन्दै बैंकर्स संघद्वारा अध्ययन समिति गठन। समितिको प्रतिवेदनका आधारमा केन्द्रीय बैंकसँग छलफल गर्ने। र मंगलबार शेयर बजार परिसूचक नेप्सेमा 3.36 अङ्कको वृद्धि, करिब 1 अर्ब 51 करोड रुपैयाँ बराबरको कारोबार। हामी निरन्तर बिजनेस न्यूजमा छौँ। नेपाल भारत सीमा क्षेत्र विराटनगरमा अवस्थित एकीकृत भन्सार जाँच चौकी सञ्चालनमा आएको छ। नेपाल र भारतका प्रधानमन्त्रीद्वयले भिडियो कन्फरेन्स मार्फत उद्घाटन गरेसँगै एकीकृत भन्सार जाँच चौकी सञ्चालनमा आएको हो। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले दिल्लीस्थित हैदराबाद हाउस र प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँबाट आईसीपी इन्टिग्रेटेड चेकपोइन्टको संयुक्त रूपमा उद्घाटन गरेका थिए। उद्घाटनका क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले आपसी सम्बन्ध नयाँ उचाइमा पुगेकाले आपसी सहमति र समझदारीका विषयलाई एक्सनमा उतार्ने समय आएको बताउनुभयो। प्रधानमन्त्री ओलीले नेपाल र भारतबीच थाती रहेका समस्या समाधान गर्ने बेला आएको उल्लेख गर्दै मोदीलाई नेपाल भ्रमण गर्न समेत निम्तो दिनुभयो।
These projects are the symbols of close friendly relations between Nepal and India. The timely completion of such bilateral projects have not only delivered tangible outcome, but also brightened the prospect for even deeper cooperation between our two countries for mutual benefit.
ओलीपछि सम्बोधन गर्दै प्रधानमन्त्री मोदीले छिमेकी पहिला नीतिलाई आफ्नो नेतृत्वको सरकारले प्राथमिकता दिएको जिकिर गर्दै कनेक्टिभिटी बढाउनु आजको आवश्यकता भएको औल्याउनु भएको छ। पछिल्लो 5 महिनामा दोस्रो पटक दुई देशबीचको द्विपक्षीय परियोजनाको उद्घाटन हुनु नेपाल र भारत सम्बन्धको विस्तार तथा तीव्र विकासको प्रतीक भएको समेत उल्लेख गर्नुभयो। ओलीको निम्तो स्वीकार गर्दै यसै वर्षमा नेपाल भ्रमण गर्ने समेत उहाँले बताउनु भएको छ।
हमारे बीच व्यापार, संस्कृति, शिक्षा इत्यादि सभी क्षेत्रों में संपर्क को और सुगम बनाने के लिए भारत प्रतिबद्ध है। भारत और नेपाल कई क्रॉस बॉर्डर कनेक्टिविटी प्रोजेक्ट्स जैसे रोड, रेल और ट्रांसमिशन लाइन पर काम कर रहे हैं।
मंगलबार उद्घाटन गरिएको यो नेपाल भारत दोस्रो भन्सार जाँच चौकी हो। यो संरचनालाई नेपाल र भारत भन्सारले सञ्चालन गर्नेछ। आजदेखि सञ्चालनमा आएको भन्सार चौकीले आयात निर्यातमा सहयोग गर्ने अपेक्षा गरिएको छ। दुईतर्फी जाँच हुनेमा अब एकै स्थानमा हुने भएकाले भन्सारमा आयात निर्यात प्रक्रियामा सहज हुनेछ। यसबाट जोगबनी र भन्सार क्षेत्रमा लाग्ने घण्टौंको भिड अन्त्य हुने बताइएको छ। जोगबनी नाकामा लाग्ने अत्याधिक भिडलाई नियन्त्रण गर्ने भनी निर्माण गरिएको एकीकृत भन्सार जाँच चौकी आईसीपी भन्सारको काममा पनि सजिलो र छिटो छरितो हुने बताइएको छ। गोर्खा तथा नुवाकोटको निजी आवास पुनर्निर्माण परियोजना पनि भारतले नेपाललाई हस्तान्तरण गरेको छ। भारत सरकारले गोर्खा तथा नुवाकोटको करिब 50,000को निजी घरको पुनर्निर्माण गरेको थियो। भारतको 2 अर्ब रुपैयाँ सहयोगमा विराटनगरको जोगबनी नाकास्थित एकीकृत भन्सार चौकी आईसीपी नेपाल र भारतका प्रधानमन्त्रीद्वयले उद्घाटन गरेसँगै सञ्चालनमा आएको छ। निर्माण भएको लामो समयपछि सञ्चालनमा आएको चौकीले पूर्वी नेपालबाट हुने वैदेशिक व्यापार सहज भई लागत घट्ने विश्वास गरिएको छ। एक रिपोर्ट।
भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले दिल्लीस्थित हैदराबाद हाउस र प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँबाट आईसीपी इन्टिग्रेटेड चेक पोइन्टको संयुक्त रूपमा उद्घाटन गरेका हुन्। यो नेपाल भारत दोस्रो भन्सार जाँच चौकी हो। यसअघि वीरगञ्जमा भारतकै सहयोगमा पहिलो एकीकृत भन्सार चौकी निर्माण भइसकेको छ। चेकपोस्टमा भारततर्फको काम सन् 2016मा नै सम्पन्न भए पनि नेपालतर्फ ठेकेदार नियुक्ति सम्बन्धी विवादका कारण केही ढिला भएको थियो। उद्घाटन भएको चेकपोस्ट अत्याधुनिक कार्गो र यात्रु टर्मिनल हो।
चेकपोस्टमा आधुनिक प्रकारको स्क्यानर रहेकाले नेपाल आयात निर्यात हुने कच्चा पदार्थ, यात्रु र सवारी साधनको जाँचमा सहयोग पुग्नेछ। करिब 170 बिघा क्षेत्रफलमा फैलिएको आईसीपीमा कार्गो भवन, कोल्ड स्टोर लगायतका सुविधा पनि छन्। आईसीपी सञ्चालनमा आउँदा पूर्वी नेपालबाट हुने वैदेशिक व्यापार थप सहज हुन गई लागत पनि घट्ने विश्वास गरिएको छ।
अब हामीले अझै त्यसलाई कस्ट कसरी घटाउन सक्छौँ भन्ने कुरोमा अहिले ध्यान दिन्छौँ र विशेष गरी जुन अहिलेको झन्झटिलो थियो व्यवस्था, त्यो झन्झटिलो व्यवस्थालाई हामीले यी सिस्टममा लगिसकेपछि यसले धेरै लागत कष्ट घटाउँछ र अरू सुविधा पनि समयको पनि यो बेनिफिट हुन्छ।
यो चौकी निर्माणमा भौतिक पूर्वाधारतर्फ 114 करोड, फर्निचर र परामर्शमा 26 करोड गरी 140 करोड भारतीय रुपैयाँ खर्च भएको छ। एकीकृत जाँच चौकीको उद्घाटन भए पनि भन्सार, क्वारेन्टाइन, बैंक तथा सुरक्षा निकायहरूलाई व्यवस्थित गर्न केही समय लाग्ने भएकाले फागुन 1 गतेदेखि पूर्ण रूपमा सञ्चालन गर्ने तयारी गरिएको छ। तर चौकी सुविधा सम्पन्न भए पनि पार्किङ र गोदाम घर सानो भएकाले नेपाल भित्रिने ट्रक कन्टेनरलाई भने समस्या हुने सम्भावना देखिएको छ।
भारतबाट ल्याइएका गाडीहरूलाई चाहिँ पार्किङ गर्नुपर्ने हुन्छ, त्यो चाहिँ ठाउँ यहाँ छैन। मलाई लाग्छ 100वटा गाडी पनि अट्ने क्षमता मैले देखिनँ। अब हामीले चाहिँ तत्काल चाहिँ रोडमै चाहिँ गाडी खडा गर्ने चाहिँ हामीले चाहिँ निर्णय गरेका छौँ अनौपचारिक किसिमले चाहिँ।
इन्फ्रास्ट्रक्चर हामी कहाँ कम छ, किनभने यो हाम्रो एमओयु साइन भएको 10 वर्ष अगाडि हो होइन, नेपाल गभर्मेन्ट र भारत गभर्मेन्टको। त्यसपछि यसको त्यस बेलाको आवश्यकता अनुसार बनाइयो र अहिले हेर्दाखेरि हाम्रो पार्किङ चाहिँ हाम्रो एकदमै सानो छ, पार्किङ थप्नुपर्छ, गोदाम घरहरू सानो छन्, वेयर हाउस गोदाम घरहरू थप्नुपर्छ।
2005मा नेपाल र भारत सरकारबीच दुवै देशका सिमानामा पर्ने विभिन्न क्षेत्रमा आईसीपी निर्माण गर्ने सहमति भएको थियो। अब भैरवा र नेपालगञ्ज नाकामा निर्माण गर्न बाँकी छ। मोरङबाट टिभी जर्नलिस्ट तारा आचार्यको रिपोर्ट।
ब्याङ्किङ कसुरमा संलग्न भई गैरकानूनी रूपमा आर्जित कालो धनलाई शुद्धिकरण गर्ने बैंक तथा वित्तीय संस्थाका पदाधिकारी अनुसन्धानको दायरामा पर्ने भएका छन्। जनताको लगानी भएको सार्वजनिक संस्थामा रहेर वित्तीय अपचलन गर्ने माथि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अनुसन्धान गर्ने भएको हो। पछिल्लो 10 वर्षमा बैंक तथा वित्तीय संस्थाबाट 22 अर्ब रुपैयाँ भन्दा बढी अनियमितता भएको पाइएको छ। एक रिपोर्ट।
कालो धन शुद्धिकरण गर्ने अभियानमा केही बैंकका सञ्चालक, व्यवस्थापक र उच्च कर्मचारी लागेको पाइएपछि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले ती विरुद्ध छानबिन सुरु गर्न लागेको छ। अपचलन सम्बन्धी कारवाही वित्तीय जानकारी इकाइले गर्ने भए पनि विभाग सूचना सङ्कलन, सोधपुछ र छानबिनका लागि सोझै बैंक तथा वित्तीय संस्थामा प्रवेश गर्न लागेको हो। कानुन विपरीत जाँदा नागरिकको लगानी समेत जोखिममा पर्न थालेको भन्दै विभागले वित्तीय अपराध गर्ने जो कोहीलाई पनि कारवाहीको दायरामा ल्याउने दृढता समेत व्यक्त गरेको छ।
कोही कुनै पनि जो जवाफदेही लिनुपर्ने पदाधिकारीहरूले जवाफदेही लिनुपर्छ होइन, किनभने बैंक पनि एउटा सार्वजनिक चाहिँ एउटा संस्था हो, किनभने जनताको सेयर भएको हो, त्यसैले कानुनको दायरामा बसेर काम गर्नुपर्छ। कसैको पनि एक्टिभिटी त्यसमा जो पनि पर्न सक्छ, त्यो कुनै पार्टिकुलर यो दर्जा ऊ दर्जा भन्दा पनि जो सुकै व्यक्ति पर्न सक्छ होइन, अपराधमा इन्भल्भ भयो भने।
बैंकिङ कसुरका पछिल्ला केही घटना। नेपाल बैंकका 9 तहका एक कर्मचारीले गरेको करिब 60 लाख रुपैयाँको अनियमितताबारे प्रहरी छानबिन गर्दै बैंक अफ काठमाडौँका पूर्व सीईओ अजय श्रेष्ठ सहितका कर्मचारी विरुद्ध 2 करोड 50 लाख रुपैयाँ बिगो सहितको मुद्दा दायर। देव विकास बैंकको शाखा प्रबन्धककै योजनामा केही कर्मचारी सहितले गरेको करिब 18 करोडको अनियमितताको मुद्दा पनि विचाराधीन। 2068 सालमा करिब 50 करोड हिनामिना गरेको आरोपमा गोर्खा विकास बैंकका तत्कालीन अध्यक्ष डीबी बमजम अर्थात् डम्बर बहादुर तामाङ सहित सञ्चालक प्रवीण नौलखा पक्राउ। जग्गा खरिद तथा कर्जा प्रवाहमा व्यापक अनियमितता गरेको पुष्टि। 2068 सालमै बाराको सिमरा स्थित युनाइटेड विकास बैंकका पूर्व अध्यक्ष रविन्द्र बहादुर सिंह र सञ्चालक राधाकृष्ण अमात्य पक्राउ। करिब 27 करोड 61 लाख र 6 करोड 75 लाख अनियमितता गरेको पुष्टि। बैंक सञ्चालक तथा व्यवस्थापकको मिलोमतोमा थोरै मूल्यको धितो राखेर धेरै ऋण दिने, प्रत्यक्ष वा अप्रत्यक्ष आफै संलग्न रहेको वा नातेदारले सञ्चालन गरेको संस्थालाई मन लाग्दी कर्जा लगानी गर्ने र त्यसको असुलीमा गम्भीर नहुने प्रवृत्ति बढेपछि विभागले यसमा चासो देखाएको हो। तर बैंकहरूको छाता संस्था नेपाल बैंकर्स संघ भने विभागले देखाएको चासोबारे जानकारी नरहेको जनाउँछ।
त्यसको जानकारी हाम्रो सङ्घलाई कुनै पनि जानकारी छैन र कुनै सिओलाई सोधेको भन्ने विवरणहरू त्यसो हामीले केही प्राप्त भएको अवस्था छैन। भनौँ न, आफ्नो चाहिँ उता बाउन्ड्रीभित्र बसेर चाहिँ आफ्नो काम गरिरहनु भएको छ। काहीँ केही क्वेसन कसैलाई गर्नुपर्छ नि, उहाँको अधिकारको कुरा हो, त्यसमा सायद सङ्घले इन्टरफेयर गर्नु ठिक हुँदैन।
बैंक तथा वित्तीय संस्थाले पछिल्लो 10 वर्षमा 22 अर्ब रुपैयाँ भन्दा बढी अनियमितता गरेको पाइएको छ। यसैलाई आधार मान्दा प्रति महिना 18 करोड 33 लाख रुपैयाँ हाराहारी वित्तीय अनियमितता भइरहेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले त्यही अवधिमा गरेको अनुसन्धानका आधारमा 52वटा बैंक तथा वित्तीय संस्थाका सञ्चालक र कर्मचारी सहित 1000 भन्दा धेरै विरुद्ध बैंकिङ कसुरमा मुद्दा चलिरहेको छ र ती विरुद्ध करिब 22 अर्ब 6 करोड रुपैयाँ बराबरको बिगो दाबी गरिएको छ। बैंक तथा वित्तीय संस्थाका सञ्चालकको स्वार्थले सर्वसाधारणको अरबौं रुपैयाँ जोखिममा पर्ने क्रम नरोकिएपछि सम्पत्ति शुद्धीकरण विभागले तिनै विरुद्ध अनुसन्धान थाल्न लागेको हो। क्यामेरामा कान्छु डङ्गोल र गोपाल पङ्गेनीको साथ टिभी जर्नलिस्ट सुमन शर्मा, काठमाडौँ।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले बैंकहरूले धेरै नाफा कमाएको देखेर नआत्तिन उद्योगी व्यवसायीलाई आग्रह गर्नुभएको छ। मन्त्री खतिवड़ाले 15 अर्ब पुँजी भएका बैंकले 2-3 अर्ब रुपैयाँ नाफा कमाउनु धेरै नभएको बताउनु भएको हो। कृषि विकास बैंकको 53औं वार्षिकोत्सव समारोहलाई मंगलबार सम्बोधन गर्दै अर्थमन्त्री खतिवड़ाले नाफा अर्बमा देखिए पनि प्रति शेयर आम्दानी कम हुने बताउनु भएको हो।
15 अर्बको ब्याङ्कले 15% मुनाफा बाँड्नु पर्यो भने पनि 2 अर्बभन्दा बढी त नाफा त गर्नै पर्यो। अनि ब्याङ्कको नाफा 2 अर्ब भएपछि व्यावसायिक साथीहरूलाई आँखा लाग्छ भन्नुहुन्छ, ओहो 2-2 अर्ब नाफा, 3-3 अर्ब नाफा, 4-4 अर्ब नाफा, अनि पुँजी कति छ हिसाब चाहिँ नगरिदिने, पुँजीको प्रतिफल दरबाट पो हिसाब गर्नु पर्यो। अब यहीँ परतिरको प्लाजाको अर्को ब्याङ्कले 5 अर्ब नाफा गर्यो, त्यसको पनि कार्यक्रममा बोलाउँला। अब 5 अर्ब नाफा भनेको छ, 25 अर्ब पुँजी लिएर 5 अर्ब नाफा गर्नुभएको छ, कति पर्यो? 20% पर्यो।
अर्थमन्त्री खतिवड़ाले देशका अर्थतन्त्र सकारात्मक हुनुमा बैंकहरूको भूमिका महत्त्वपूर्ण हुने समेत बताउनुभयो। व्यापार घाटा बढ्दै जाने अवस्थाको अन्त्य भएको तर रेमिट्यान्स बढी चाहिने, राजस्व बढी उठाउनु पर्ने, बैंकको ब्याजदर कम हुनुपर्ने, यी सबै एकसाथ खोज्दा अर्थतन्त्रमा असर हुने बताउनु भएको छ। अर्थमन्त्री खतिवड़ाले बैंक तथा वित्तीय संस्थाहरूले कुल कर्जाको 50% रकम साना तथा मझौला क्षेत्रमा प्रवाह गर्न समेत आग्रह गर्नुभएको छ। उहाँले कृषि विकास बैंकले 10 लाख भन्दा कमको कर्जा कुल कर्जाको 80% हुनुले साना तथा मझौला कर्जामा बैंकको ध्यान गएको स्पष्ट हुने बताउँदै निजी क्षेत्रका बैंकहरूले पनि यस्तो कर्जा बढाउनु पर्नेमा जोड दिनुभएको छ। अर्थमन्त्री खतिवड़ाले नेपालको अर्थतन्त्रको आधार नै साना तथा मझौला उद्योग व्यवसाय नै भएकाले त्यसमा सहयोग गरी अर्थतन्त्रलाई सुदृढ बनाउन सहयोग गर्ने गरी ऋण लगानी गर्न आग्रह समेत गर्नुभएको छ। नेपालको वित्तीय क्षेत्र दक्षिण एसियामै उत्कृष्ट भएको समेत अर्थमन्त्री खतिवड़ाले बताउनुभयो। उहाँले निष्क्रिय कर्जाको अवस्था पत्याउनै नसक्ने गरी तल रहेको उल्लेख गर्दै कर्जा प्रवाह गर्दा ज्ञानसिप भएका युवाहरूलाई अवसर दिन आग्रह गर्नुभएको हो। अर्थमन्त्री खतिवड़ाले वित्तीय क्षेत्रमा आएको प्रतिस्पर्धात्मक सुधारको अवस्थाले नै यस वर्ष सरकारले पनि तीनवटै सरकारी ब्याङ्कबाट उच्च लाभांश लिन पाएको समेत बताउनु भएको छ। नेपाल राष्ट्र बैंकले 25% नाफा घट्ने गरी ल्याएको निर्देशनका सम्बन्धमा अध्ययन गर्न नेपाल बैंकर्स संघ समिति गठन गरेको छ। कृषि विकास बैंकका प्रमुख कार्यकारी अधिकृत अनिल कुमार उपाध्यायको संयोजकत्वमा गठन भएको उक्त समितिले बैंकको नाफा 25% घट्ने गरी ल्याइएको निर्देशनका सम्बन्धमा अध्ययन गरी प्रतिवेदन तयार गर्नेछ। समितिले दिएको प्रतिवेदनका आधारमा केन्द्रीय बैंकसँग छलफल गर्ने संघको तयारी रहेको छ। राष्ट्र बैंकले बैंकको नाफा घट्ने गरी हरेक वर्ष स्प्रेड दर घटाउँदै लगेको छ। गत वर्ष स्प्रेड दर 5%बाट 4.5% समय सीमा तोकेको थियो। चालु आर्थिक वर्षमा राष्ट्र बैंकले 4.5%बाट 4.4%मा ल्याउन भनेको छ। त्यस्तै गरी राष्ट्र बैंकले गत वर्षको स्प्रेड निकाल्ने सूत्र र अहिलेको सूत्रमा परिवर्तन समेत गरेको छ। यसले बैंकहरूको नाफा 25% सम्म खुम्चने बैंकरहरूले बताएका छन्। स्प्रेड दर परिवर्तन गर्दै गएपछि बैंकको नाफाको वृद्धि दरमा पनि कमी आएको उनीहरूको भनाइ छ। नयाँ सूत्र अनुसार स्प्रेड दर तय गर्ने हो भने सबै बैंकहरूको नाफा घट्ने संघले जनाएको छ। बिजनेस न्युज अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर चिन्तामणि शिवाकोटीले बैंकहरूले सहुलियतपूर्ण कर्जा प्रवाह नबढाए त्यस्ता बैंक कारबाहीमा पर्ने बताउनु भएको छ। मंगलबार कृषि विकास बैंकको 53औं वार्षिकोत्सव कार्यक्रममा बोल्दै डेपुटी गभर्नर शिवाकोटीले आउने असार मसान्तसम्ममा कृषि कर्जा बाहेक तोकिएका अन्य कर्जामा प्रत्येक बैंकले कम्तीमा पनि 500 जनालाई सहुलियत ब्याजदरको कर्जा उपलब्ध गराउनु पर्ने बताउनु भएको छ। अन्यथा आर्थिक जरिवाना गर्ने नीति लागू गर्ने विषयमा राष्ट्र बैंकमा छलफल भइरहेको स्पष्ट पार्नुभयो। उहाँले कृषि विकास बैंक सरकारको बैंक भएर पनि सरकारका नीतिहरू पालना नगरेको आरोप समेत लगाउनु भएको छ।
सहुलियत कर्जामा जाने कर्जा नेपाल सरकारले एउटा सुरक्षण गरिदिएको अवस्था छ। सुरक्षण बापतको दस्तुर नेपाल सरकारले 75% तिरिदिएको अवस्था पनि छ। यो कर्जा डुब्यो भने नेपाल सरकारले ग्यारेन्टी पनि बसिदिएको छ। तर सहुलियत कर्जा वितरणको अवस्थालाई हेर्दा अत्यन्त दयनीय अवस्था छ। त्यसले गर्दाखेरि कृषि विकास बैंक सरकारको बैंकले सरकारले ल्याएको कार्यक्रम लागू गर्न तपाईहरुलाई केले बाधा पर्यो? यो कुरोमा हामी यहाँहरूलाई छुट गर्नेवाला छैनौँ। यहाँहरूले यो विषयमा गम्भीर हुनु जरुरी छ।
कार्यक्रममा कृषि विकास बैंकका प्रमुख कार्यकारी अधिकृत अनिल कुमार उपाध्यायले देशको गरिबी निवारणमा महत्त्वपूर्ण भूमिका बैंकले खेलेको बताउनुभयो। उहाँले सर्वसाधारणलाई बैंकिङ पहुँचमा ल्याउन बैंकले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको समेत बताउनुभयो। उहाँले 10 लाख भन्दा कम कर्जाको भार 84% हुनुले यसलाई पुष्टि गर्ने बताउनु भएको छ। एनआईसी एसिया बैंक लिमिटेडको दोस्रो त्रैमासिक वित्तीय नतिजा उत्साहजनक रहेको छ। बैंकले चालु आर्थिक वर्ष 76-77 को दोस्रो त्रैमासको अपरिष्कृत वित्तीय विवरण सार्वजनिक गरेको हो। बैंकले वित्तीय विवरणका परिसूचकहरू उत्साहजनक रहेको जनाएको छ। बैंकले चालु आर्थिक वर्षको दोस्रो त्रैमाससम्म वार्षिक बिन्दुगत आधारमा 36% वृद्धि गरी 2 अर्ब 90 करोड सञ्चालन मुनाफा आर्जन गर्न सफल भएको छ। यसैगरी बैंकको खुद मुनाफा वार्षिक बिन्दुगत आधारमा 33% वृद्धि गरी 2 अर्ब 1 करोड खुद मुनाफा आर्जन गर्न सफल भएको बैंकले जनाएको छ। बैंकले आफ्नो रणनीति अनुसार कर्जा लगानीलाई न्यून जोखिमका साना तथा मझौला कर्जा र रिटेल कर्जामा विविधीकरण गरेको जनाएको छ। बैंकले मुलुकभर 313 शाखा कार्यालय, 426 एटिएम, 130वटा एक्सटेन्सन काउन्टर र 45वटा शाखारहित बैंकिङ सेवा प्रदान गर्दै आएको जनाएको छ। मंगलबार नेपाली बजारमा सुनको भाव 300 रुपैयाँले बढेको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको भाव बढेसँगै मंगलबार नेपाली बजारमा पनि भाव बढेको हो। मंगलबार सुन एकै दिन 300 रुपैयाँले बढेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार मंगलबार छापावाला सुन प्रति तोला 75,300 रुपैयाँमा कारोबार भएको छ। त्यस्तै तेजाबी सुन प्रति तोला 75,000 रुपैयाँमा खरिद बिक्री भएको छ। सोमबार भने छापावाला सुन तोलामा 75,000 रुपैयाँ र तेजाबी सुन प्रति तोला 74,700 रुपैयाँमा खरिद बिक्री भएको थियो। सोमबार सुनसँगै चाँदीको भाव पनि 5 रुपैयाँले बढेर चाँदी प्रति तोला 895 रुपैयाँमा खरिद बिक्री भएको छ। अब शेयर बजार सम्बन्धी प्रसंग। मंगलबार शेयर बजार परिसूचक नेप्सेमा 3.36 अङ्कको वृद्धि भएको छ। झिनो अङ्कले बढेको मंगलबारको बजारमा कारोबार भने करिब 1 अर्ब 51 करोड रुपैयाँ बराबरको भएको छ। यो रिपोर्ट।
साताको तेस्रो दिन मंगलबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 3.36 अङ्कले बढेको छ। 1320.47 अङ्कमा कायम भएको मंगलबारको बजारमा कारोबार भन्ने करिब 1 अर्ब 51 करोड रुपैयाँ बराबरको भएको छ। मंगलबार धेरै कारोबार गर्नेमा हिमालयन बैंक प्रमोटर सेयर रहेको छ, जसको 24 करोड 46 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। त्यसैगरी दोस्रो धेरै कारोबार गर्नेमा हिमालयन डिस्टिलरी रहेको छ, जसको 10 करोड 52 लाख रुपैयाँ बराबरको कारोबार भएको छ।
त्यसैगरी व्यापारमूलक समूह र निर्जीवन बीमा समूहको सूचकमा 1% भन्दा धेरैको सुधार आएको छ भने जीवन बीमा, उत्पादनमूलक समूह र होटल समूहको सूचकमा 0% भन्दा धेरैको सुधार देखिएको छ। त्यस्तै म्युचुअल फन्ड र अन्य समूहको सूचकमा 1% भन्दा धेरैको गिरावट आएको छ भने बाँकी सबै समूहका सूचकहरू 0% भन्दा धेरैले ओह्रालो लागेका छन्। त्यसैगरी मंगलबार धेरै मुनाफा कमाउनेमा गुराँस लाइफ इन्सुरेन्स कम्पनीका लगानीकर्ता रहेका छन्, जसले 9.82% मुनाफा कमाएका छन्। त्यसैगरी धेरै गुमाउनेमा एनआइसी एसिया ग्रोथ फन्डका लगानीकर्ता रहेका छन्, जसले 6.48% घाटा बेहोरेका छन्।
बिजनेस न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स फेरि एकपटक। विराटनगरस्थित एकीकृत भन्सार जाँच चौकी मंगलबारबाट सञ्चालनमा। प्रधानमन्त्री ओली र भारतीय प्रधानमन्त्री मोदीद्वारा संयुक्त रूपमा उद्घाटन। बैंकहरुको नाफा देखेर नआत्तिन उद्योगी व्यवसायीहरुलाई अर्थमन्त्री खतिवडाको आग्रह। अर्बमा कमाए पनि प्रति शेयर आम्दानी कम हुने भनाई। बैंक तथा वित्तीय संस्थाका पदाधिकारी सम्पत्ति शुद्धीकरण विभागको निसानामा। वित्तीय अपराध गर्ने जो कोही भए पनि कारवाहीको भागिदार हुने। राष्ट्र बैंकले 25% नाफा घट्ने गरी निर्देशन ल्याएको भन्दै बैंकर्स संघद्वारा अध्ययन समिति गठन। समितिको प्रतिवेदनका आधारमा केन्द्रीय बैंकसँग छलफल गर्ने। र मंगलबार शेयर बजार परिसूचक नेप्सेमा 3.36 अङ्कको वृद्धि, करिब 1 अर्ब 51 करोड रुपैयाँ बराबरको कारोबार। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। यस्तै मोबाइल, भाइबर वा इमेलबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।